ए चुले आएछ। ओहो साइला, पोहोर साल त आएनौ, योपालि त आयो, दसैँ मान्न आएको हो क्या हो?
के गर्ने भाइ, आउन मन त थियो नि पोहोर साल, कम्पनीले छुट्टी नै दिएन। फेरि मैले प्रयास पनि गरेन के छुट्टीको लागि।
किन कर नगए त? यत्रो ठुलो चाडमा आफ्नो परिवार सम्झेर आफ्नो देशमा आउनु पर्दैन?
त्यस्तो होइन भाइ, भूकम्पको कारणले गर्दा देशै शोकमा छ, मैले मात्रै दसैँ मान्नुको के अर्थ? त्यही भएर म नआएको। कहिले घर पुग्नु जस्तो भइरहेछ। अब भरे भोलि भेटेर गफ गरौँ ल, अहिले मलाई थकाइ लागिरहेछ, म अहिले घरतिर लागेँ है त भाइ, ल है त। ल है त, म पनि घरमा आइपुगेँ है त। ल।
आउनुहोस् हजुर।
ल यो झोला लिएर जाऊ न, मलाई कस्तो गाह्रो भइरहेछ।
के भयो हजुर? भित्र बोलाउँदा आउनु पर्दैन, किन नआउनु भएको?
तिमी किन भित्र गएको त? म गलेर आएको छु, यो ब्याग भित्र लिएर जानु पर्दैन।
देख्नु भएन, हजुरलाई स्वागत गर्न फुल लिएर आएको नि। जाउँ भित्र।
ठिकै छ त कान्छी, ल हिँड नि त, भइगयो त।
मैले राखेर आउँछु है।
ल यो ब्याग लिएर राख न।
मैले राखेर आउँछु।
ए के हतार आउनुपर्छ के?
ए किन हतार?
अरे
नानीहरू स्कुलबाट आउने बेला भइरहेछ।
ए कति
नानीहरू आउने बेला भइसक्यो कि स्कुलबाट।
ए भर्खरै छ, अहिले आउँदैन। कति हतार लागेको छ भन्ने कुरो त यो मनमा पो छ त।
यत्रो वर्ष चाहिँ हतार भएन, अहिले चाहिँ म चाहियो, समय नै नआउला जस्तो।
अरे तिमी पनि यस्तो मान्छे हौ।
मामु, ओहो बाबा पनि आउनु
ओहो छोरी आऊ यता आऊ। अनि स्कुल छुट्टी भइसक्यो?
ल म चाहिँ गएँ।
भइसक्यो।
अरे ल।
ए बुढी, ए बुढी, हेर त कति राम्रो सुहाएको छ है मलाई। हेर न, यो लाउनै नपर्ने छ, एउटैले भयो नि, एउटै लाउने जाने हुन्न। कति माया गर्छन् ससुरा तिम्रो बाले।
अब यत्तिकै जान्छौ घर?
अनि हुँदैन किन, राम्रो छैन र भइहाल्छ, यत्तिकै त हो त। यो पैन्ट किन लाउनु, बेकारमा तिमीलाई धुना सास्ती मैलो हुन्छ, एउटैले भएको छ हेर न। ल पुगेको छैन है।
हेर हेर तिम्रो ताल, यही कट्टु लाएर आयो भनेर बुवाले सर्ट प्यान्ट किनेर दिनुभयो, अब फेरि कट्टु नै लाएर जान्छु घर भन्छौ? जे गरेर नि तिमीलाई बेइज्जत गर्नु त छ नि मेरो माइतीको, होइन?
होइन पैन्ट नलाउ होला है, दसैँलाई त यही भइहाल्छ। दसैँमा चाहिँ नि ससुराबालाई खसी किनिदिनु भन्दा पर्ला, लुगा त यही भइहाल्छ नि।
अब खसी लुगा माग्नु भन्दा नि बरु मेरै माइतीमा आएर सधैँ घर ज्वाइँ बस न, सबै कुरो किनिदिन्छन् नि तिमीलाई, अनि मजाले खानु बस्नु, टन्न खान दिन्छन् पनि, लाउन पनि दिन्छन् तिमीलाई।
मैले त्यही भएर त सधैँ बसाउन भनेको, तिमी जाम जाम भन्छौ। बसाउन
ल ल छिटो कपडा लाऊ, घर जानु पर्यो, धेरै किचकिच किचकिच नगरेर छिटो हिँड कपडा लाएर।
लाउने र बगाली पनि रहेछ। खोइ
कस्तो माया गर्छन् भने हाम्रो बुवाले।
खोइ ए हेर न, कति राम्रो ससुराली ल्याइदिए, कस्तो राम्रो। ए तर अड्किएन क्या, केले अड्काउने होला? यो तिम्रो काँटाले अड्काउने क्या? ल्याउनु यसरी बाँधेर यसरी के कसरी कसरी
हेर हेर कपडा लाएको गति, यसरी लाउँछन् कपडा लाउँदाखेरि? एउटा केही ढङ्गै छैन के तिम्रो त।
कसरी किन कसरी लाउँछन् त? तिमीहरूको फरिया जस्तो हो र यसो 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 बनाएर लाउने पहिले त्यसै गरी त हो नि। त्यो उसले त त्यसै गरी लगाएको थियो।
अगाडिको पछाडि पारेको छ, पछाडिको अगाडि पारेको।
भइहालेछ नि। कसरी लाउने त पछाडि भने कहाँ पछाडि? तिम्रो पछाडि कि
बहिनीहरू आयो भने के भन्छन् होला त?
के भन्नु यस्तै होइन भने तेरो बुवाले ल्याइदिए पैँठै यस्तै।
बहिनी आइरहेछ यही बेलामा।
हेर्न कति राम्रो बगली पनि रहेछ दुइटा। पैसा अलिकति यहाँ हाल्न पाए हुन्थ्यो है।
भइहाल्थ्यो नि तिमीलाई त त्यही पैसा लुगा खान लाउन त्यति त हो नि, अरू के जानेछौ तिमीले?
ए ए अड्काउने त्यो क्लिपले हुन्छ कि ल्याउन, यसरी अड्काउनु पर्छ क्या।
त्यो खोलेर खुरुक्क मिलाएर लाउ त, त्यो खोलेर खुरुक्क मिलाएर लाउने।
दिदी हानी।